कम्युनिस्टहरू घाम लाग्दा पनि फुट्छन्, बादल लाग्दा पनि फुट्छन्, अनि पानी पर्दा पनि कमाएर फुलिस्टमा फुट्छन्।
कमाएर फुल स्टपले फुट्छन्,
फुट्ने बित्तिकै आफूसँगै सहकार्य गरिरहेकोलाई लाल गद्दार भन्छन्, भोलिपल्टदेखि वक्तव्यबाजी गर्छन्। उस्तै पऱ्यो भने संसदमा त कुटाकुट गरेका थिए, सडकमा नि कुटाकुट गरेकै हुन्, कोट च्याताच्यात गरेका थिए होटल एभरेस्टमा, होइन?
कोर्ट च्याताच्यात गरे त यहाँले भन्नुभएको थियो।
अहिले होटल एभरेस्ट हो, त्यतिखेर होटल सेराटन थियो। त्यहाँ मानन्धर र बर्मा राजेमाझीहरू सबै बसिरहेको बेलामा कोट च्याताच्यात भएको थियो। त्यतिखेरका ती मानिसहरू मेरा बाका उमेरका मान्छेहरू थिए। भनेदेखि यी कम्युनिस्टहरूको इतिहासका कुराहरू केलाएर र उ गरेर कुनै टुङ्गो छैन।
भनेपछि अब के देख्नुहुन्छ एमाले भित्रको आजको दिनले के निर्धारण गर्न सक्छ
मलाई जहाँसम्म लाग्छ विद्या भण्डारी अन्ततोगत्वा अब राजनीतिमा आउँछिन्,
अनि ओली के गर्छन्?
त्यो उनको कुरो हो। त्यस पछाडि उनले के गर्छन् त्यो उनको कुरो।
होइन, कारबाहीको डन्डा चल्ला अथवा माधव नेपाल र झलनाथलाई त पार्टी छोड्ने अवस्थामा पुर्याए केपी ओलीले,
यदि विद्या भण्डारीले अरू वाम सबै एक ठाउँ भन्ने नारा दिएर गइन् भने खड्गौली कहाँ जाने?
हुन लागेको त्यही हो।
होइन, असम्भव त के छ र? हिजो मनमोहनलाई मात्रै टपक्क टिपेर लिएर आएर मदन भण्डारीले नेकपा एमाले बनाएर एमालेको यत्रो साम्राज्य शक्ति खडा गर्न सफल भए। बर्मा बाहिर भए, मानन्धर बाहिर भए, स्वयं बर्मा र मानन्दरका सबै कार्यकर्ता गए। जाँदा जाँदा मानन्दरजीको छोरा सुनिल मानन्धर पनि नेकपा एमाले भए, ज्वाइँ जितेन्द्र देव पनि पुगे। अनि मोहन विक्रमको पनि हालत त्यही भयो, आफ्नै बहिनी ज्वाइँ सबैजना गए।